साथीहरू, रामले आफ्नी मरेकी बहिनी पूजालाई न्याय दिनको लागि यति बेला बिरजङसँग चुनाव लड्न पनि पछाडि हटेका छैनन् भने रामले त्यस्तो घिनलाग्दो काम अर्थात् गीतालाई बलात्कार गर्ने काम भने पक्कै पनि गरेका छैनन् भन्ने मेरो बुझाइ हो। के रामले साँच्ची नै गीतालाई बलात्कार गरेका हुन् त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा राख्नुहोस् है त। यो सबै एउटा बिरजङको चाल मात्रै हो। रामलाई चुनाव हराउनुको लागि यो सबै एउटा बिरजङको चाल हो र बिरजङकै छोरा विशालले भने 9-10 जना चेलीहरूलाई बलात्कार गरेर तिनीहरूको फाइल पनि यति बेला विचाराधीन अवस्थामा भइरहेको छ पुलिस चौकीमा। राजनीतिक आडमा भने आफ्नै छोरा अपराधी हो भन्ने कुरा थाहा हुँदाहुँदै लुकाइरहेको छ र यति बेला रामलाई बलात्कारी हो भन्दै रामको घरमा गएर गाली गलोज गर्न भने पक्कै पनि पाउनेवाला भने थिएनन्। तर यति बेलासम्म राम भने मौन बसिरहेका छन् र रामका गाउँलेहरूले पनि रामले नै बलात्कार गरेको हो गीताको भन्ने कुरा भने बुझिरहेका छन्। तर यो कुरा भने सरासर झुटो हो। अब रामले चुनाव जित्ने पक्का भयो। अब कुनै न कुनै आइडिया लगाएर रामलाई बेइज्जत गर्नुपर्छ र मात्र हामीले चुनाव जित्न सफल हुन्छौँ, नत्र भने रामको जित पक्का छ। यदि रामले त चुनाव जित्यो भने हामी सबै जेलमा कोचिन्छौँ भनेर बिरजङले खेलेको यो एउटा खेल मात्रै हो। तर रामका गाउँलेहरूले भने यो कुरा अहिलेसम्म पनि बुझेका भने पक्कै पनि छैनन्। र यति बेला बिरजङ र गीता मिलेर भने पुलिस चौकीमा रामको विरुद्धमा निवेदन पनि दिइसकेका छन् भने अब आउने एपिसोडमा भने प्रहरीले रामलाई पनि सोधखोज भने पक्कै पनि गर्नेवाला भनेछन्। र त्यति बेला रामले पहिला पनि नगरेको अपराध भने स्वीकारेका थिए र यति बेला पनि रामले नगरेको अपराध भने पक्कै पनि स्वीकार्नेवाला भनेछन्, किनकि रामले चुनावी माहौल बिथोलिन्छ भनेर यो काम भने पक्कै पनि गर्नेवाला छन्। तर राम निर्दोष छन् भन्ने कुरा भने हामी सबैलाई थाहा छ र रामका गाउँलेहरूले पनि पक्कै पनि चाल पाउनेवाला छन्। त्यस पछाडि भने बिरजङको खैर छैन। त्यस पछाडि भने बिरजङले पक्कै पनि सजाय भने पाउनेवाला छ र बिरजङले नै यो सबै खेल खेलेको हो भन्ने कुरा रामले पुष्टि गर्न सके भने राम र रमेशले भने योपालिको चुनाव भने स्योर जित्नेवाला छन्। र त्यसो गर्नको लागि अब सबैभन्दा पहिला भने रामले नै खेल खेलेर भने बिरजङको सबै काला करतुतहरू भने पर्दाफास गर्नुपर्ने हुन्छ। साथीहरू, रामले साम दाम दण्डभेद सबै थोक प्रयोग गरेर बिरजङलाई कुनै पनि हालतमा चुनाव जित्न दिनु हुँदैन र रामले जसरी भए पनि रमेशलाई नै चुनाव जिताउनु पर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।